सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह र सबैजनालाई भाग 2 मा स्वागत छ। पहिलो भागमा हामीले परमेश्वर आत्मा हुनुहुन्छ भन्ने हेऱ्यौँ र उहाँको आत्मा अदृश्य छ, उहाँको आत्मा अमर छ र उहाँको आत्मा अनन्त छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यो बाहेक उहाँ कुनै पुरुष वा स्त्री हुनुहुन्न भन्ने कुरा हामीले हेऱ्यौँ। उहाँ कालो वा गोरो रङको परमेश्वर हुनुहुन्न भन्ने हामीले हेऱ्यौँ। उहाँ ठुलो वा सानो जातको परमेश्वर हुनुहुँदैन भन्ने कुरा हेऱ्यौँ। त्यसै गरी आज फेरि हामी ईश्वर शास्त्रबारे परमेश्वरको गुण र चरित्रहरूलाई हेर्न गइरहेका छौँ र परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू आज हामी बुझ्नेछौँ। परमेश्वरको गुण र चरित्रलाई दुईवटा भागमा विभाजन गरिएको छ। एउटा मानिसमा नहुने परमेश्वरको गुण र चरित्र, जसलाई इन्कम्युनिकेबल एट्रिब्युट्स अफ गड भनेर भनिन्छ, र अर्को मानिसमा हुने परमेश्वरको गुण र चरित्रहरू, जसलाई कम्युनिकेबल एट्रिब्युट्स अफ गड भनेर भनिन्छ। र आजको भागमा हामीले विशेष गरी मानिसमा नहुने परमेश्वरको गुण र चरित्रहरू हेर्न गइरहेका छौँ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र इङ्ग्लिसमा सर्वशक्तिमानलाई ओम्निपोटेन्ट भनेर भनिन्छ। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँको शक्ति अलौकिक शक्ति हो। उहाँले जे चाहे पनि त्यो गर्न सक्नुहुन्छ। उहाँले अहिले यो पहाडहरू, हिमालहरू हटेर जा भन्यो भने त्यो हटेर जान सक्छ। उहाँले एउटा ग्रहलाई अर्को ग्रहसँग गएर ठोकी भन्दा त्यो ठोकेर चकनाचुर हुन सक्छ। हामीले बाइबलमा पनि हेर्ने हो भने उहाँ बोलेर पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले माटो मुछेर मानिस बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले लाल समुद्रलाई विभाजन गर्नुभयो। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले जल प्रलयहरू ल्याउनु भयो, ठाउँ ठाउँमा खडेरीहरू पारिदिनु भयो। र उहाँ त्यही परमेश्वर हुनुहुन्छ डाँडामा गएर आफ्नो रूप परिवर्तन गर्नुभयो अथवा रूपान्तरण हुनुभयो। हामीले बाइबलको पदहरूलाई हेर्ने हो भने भजन सङ्ग्रह 93:4 हामी परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा भेट्न सक्छौँ। त्यसै गरी उत्पत्ति 1:1, त्यसै गरी उत्पत्ति 17:1 पनि परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी भेट्न सक्छौँ। तर परमेश्वर बाइबलको वचनको मात्र परमेश्वर हुनुहुन्न। उहाँ उत्तिकै हाम्रो जीवनमा पनि सर्वशक्तिमान हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा पनि उहाँको शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। र विशेष गरी एउटा हामीले यहाँनिर बुझ्नुपर्ने कुरा छ। यो बुझ्नुपर्ने कुरा चाहिँ नि थियोडिसीको प्रश्न हो, अथवा इङ्ग्लिसमा यसलाई क्वेसन अफ थियोडाइसी भनेर भनिन्छ। यसले के भन्छ भने यद्यपि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर परमेश्वरले हामीले जे भन्यो त्यो गर्नु हुँदैन, अथवा हामीले प्रार्थनामा जे माग्यो त्यो सबै कुरा पुरा गर्नुहुन्न। यो किन त? यो किनभने उहाँको इच्छा र हाम्रो इच्छा फरक हुन सक्छ, उहाँको योजना र हाम्रो योजना फरक हुन सक्छ, र उहाँको समय र हाम्रो समय बेग्लै हुन सक्छ। त्यसै कारण परमेश्वरले आफ्नो समयमा आफ्नो इच्छा र योजनाले काम गर्नुहुन्छ। हामीले भन्ने बित्तिकै परमेश्वरले सबै कुराहरू गर्नु हुँदैन, किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र हामी उहाँको सृष्टि। हामीले यहाँबाट बुझ्यौँ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा बुझ्यौँ। अब फेरि हामी परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा हेर्न गइरहेका छौँ, जसलाई अङ्ग्रेजीमा ओम्निप्रेजेन्स भनेर भनिन्छ। र हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यो भनेको परमेश्वर सबै ठाउँमा एकै पटकमा उपस्थित हुन सक्नुहुन्छ। जसरी उहाँ अहिले एसियामा हुनुहुन्छ, उहाँ अमेरिकामा पनि प्रस्तुत हुन सक्नुहुन्छ र उहाँ अफ्रिकामा पनि प्रस्तुत हुन सक्नुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ र सबै महादेश र ब्रह्माण्डमा सबै ठाउँमा एकै पटकमा एकैचोटि उहाँ उपस्थित हुनुहुन्छ र उहाँको नजरमा कुनै पनि कुरा लुकेको हुँदैन। हामी मानवको नजरमा धेरै कुराहरू अदृश्य हुन्छन्, तर परमेश्वरको नजरमा कुनै कुरा पनि लुकेको हुँदैन। बाइबलमा हेर्ने हो भने परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा हामी भजन सङ्ग्रह 149:7-10 भेट्न सक्छौँ। त्यसै गरी पहिलो राजा 8:27 हामी भेट्न सक्छौँ। त्यसै गरी दोस्रो इतिहास 2:6 हामी भेट्न सक्छौँ। हामी प्रेरित 17:24 भेट्न सक्छौँ। यो बाहेक हामीले धेरै पदहरूमा परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा हामी भेट्न सक्छौँ। हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। र त्यसै गरी फेरि हामी हाम्रो परमेश्वर सर्वज्ञानी, जसलाई इङ्ग्लिसमा ओम्निसियन्स भनेर भनिन्छ, हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई सबै कुराको ज्ञान छ। उहाँलाई पुरा ब्रह्माण्डमा के के भइरहेको छ, के भयो र के हुनेवाला छ, सबै कुराको उहाँलाई ज्ञान छ। उहाँलाई आकाशभरि कतिवटा तारा छन् भन्ने कुरा उहाँलाई थाहा छ र उहाँ ती ताराहरूलाई आफ्नो नाउँ दिएर उहाँ चिन्नुहुन्छ। उहाँलाई समुद्रभरि कतिवटा माछा छ भन्ने कुराको ज्ञान छ। उहाँलाई संसारमा कतिवटा रुखहरू र बोट बिरुवाहरू छन् भन्ने कुरा उहाँलाई सबै कुराको ज्ञान छ। यति मात्र नभएर आदमदेखि अहिलेसम्मका मानिसहरूले जन्मेदेखि अहिलेसम्म के के सोचे भन्ने कुराको परमेश्वरलाई कोहिरेन्टली क्रमबद्ध रूपमा उहाँलाई ज्ञान छ। तर मानिसलाई हेर्ने हो भने अघि हामीले 5 मिनट पहिला सोचेको कुरा अहिले हामी थाहा गर्न सक्दैनौँ, के सोचे भनेर हामी यकिन गर्न सक्दैनौँ। तर परमेश्वरलाई सबै कुराको ज्ञान छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ र बाइबलमा हामी उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी भजन सङ्ग्रह 147:5 हामी भेट्न सक्छौँ। त्यसै गरी पहिलो राजा 8:39 हामी भेट्न सक्छौँ। त्यसै गरी रोमी 11:34 हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी भेट्न सक्छौँ। र फेरि यहाँनिर पनि थियोडेसीको प्रश्नहरू उत्पन्न हुन्छ अथवा क्वेसन अफ थियोडाइसी यहाँनिर हामीले गर्न सक्छौँ। उदाहरणको रूपमा यदि परमेश्वर सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ तर किन उहाँले पापीहरूलाई दण्ड दिनु हुँदैन र पापीहरू आफ्नो पाप गरिरहन्छन् त? यसको उत्तर हामी कसरी दिन सक्छौँ भन्दाखेरि उहाँको न्यायको बारेमा हामीलाई सबै कुरा थाहा हुन्न, किनभने परमेश्वरले मानिसलाई सबै कुरा भन्नुहुन्न र भन्नै पर्छ भन्ने जरुरी पनि ठान्नुहुन्न। जसरी मेरो बायोलोजिकल पिता हुनुहुन्छ, मेरो आफ्नै पिता हुनुहुन्छ, उहाँले मलाई सबै कुरा आफ्नो कुराहरू भन्नुभएको छैन। कति कुरा उहाँले चाहनुभएको अवस्थामा उहाँले भन्नुभएको छ भने कति उहाँले भन्नुभएको छैन। त्यसै गरी परमेश्वरले हामीलाई सबै कुरा भन्नुहुन्न, विशेष गरी उहाँको न्यायको बारेमा हामीलाई कुनै कुराको पनि ज्ञान छैन। हुनसक्छ उहाँले कसैलाई अहिले नै ताडना दिनुहुन्छ भने कसैलाई अन्त्यको दिनसम्म राख्नुहुन्छ र अनन्तको सजाय दिनुहुन्छ। त्यस कारणले हामीलाई परमेश्वरको न्यायको बारेमा कुनै पनि ज्ञान छैन। त्यसै गरी फेरि हामी हेरौँ, परमेश्वर सार्वभौमका परमेश्वर हुनुहुन्छ अथवा सोभरेन गड हुनुहुन्छ भन्ने कुरा अब हामी हेर्न गइरहेका छौँ। हाम्रो परमेश्वर सार्वभौमका परमेश्वर हुनुहुन्छ। त्यो भनेको उहाँ सारा ब्रह्माण्डलाई राज्य गर्नुहुन्छ। उहाँको अधिकार सारा ब्रह्माण्डमा छ र उहाँले जे चाहे त्यो गर्न सक्नुहुन्छ, किनभने उहाँ सारा ब्रह्माण्डको राजा हुनुहुन्छ र सारा ब्रह्माण्डलाई प्रभुत्व जमाउनुहुन्छ र सारा ब्रह्माण्डलाई नियन्त्रणमा राख्नुहुन्छ। यहाँनिर हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले सबै कुरा नियन्त्रण गर्नुहुन्छ भनेर मैले भर्खरै भने, तर एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले सबै कुरा नियन्त्रण गर्नुहुन्छ तर मानिस अथवा स्वर्गदूतको इच्छालाई नियन्त्रण गर्नु हुँदैन। हामीले बाइबलमा हेर्ने हो भने लुसिफर पनि आफ्नो स्वेच्छाको कारणले गर्दाखेरि स्वर्गबाट झरेको हो। आदम र हब्बाले पनि आफ्नो स्वेच्छाको कारणले गर्दाखेरि पाप गरेको हो। यहाँनिर हामीले के भेट्न सक्छौँ भन्दा परमेश्वरले उनीहरूले पाप गर्दा गर्दै पनि परमेश्वरले इन्टरफेयर गर्नुभएको छैन। किन भन्दा परमेश्वरले मानिसलाई, स्वर्गदूतहरूलाई स्वेच्छा एउटा उपहारको स्वरूपमा दिनुभएको छ। जसरी अनुग्रह उहाँले उपहारको स्वरूपमा दिनुभएको छ, त्यसै गरी हामीलाई स्वेच्छा पनि परमेश्वरले उपहारको स्वरूपमा दिनुभएको छ। त्यसै कारण परमेश्वरले सबै कुरा नियन्त्रण गर्नुहुन्छ। उहाँ सार्वभौमका परमेश्वर हुनुहुन्छ, तर मानिस अथवा स्वर्गदूतको इच्छालाई उहाँ कहिले पनि नियन्त्रण गर्नु हुँदैन र मानिस वा स्वर्गदूतले आफ्नो मनको इच्छाहरू अनुसार ऊ चल्न सक्छ, उसले आफ्नो मनमा लागेको कुराहरू गर्न सक्छ। र त्यसै गरी हामी फेरि परमेश्वर अदल बदलको परमेश्वर हुनुहुँदैन भन्ने कुरा अब हामी हेर्न गइरहेका छौँ, जसलाई इङ्ग्लिसमा इम्युटेबल गड भनेर भनिन्छ। परमेश्वर अदल बदलको परमेश्वर हुनुहुँदैन। परमेश्वरले आफ्नो काम योजना कहिले अदल बदल गर्नुहुन्न। उहाँको काम सिस्टमेटिक र कोहिरेन्टली अथवा क्रमबद्ध रूपमा हुन्छ। हामीले पुरानो करारमा धेरै अगमबाणीहरू हामी हेर्न सक्छौँ जुन नयाँ करारमा पुरा भएको छ। उदाहरणको लागि उत्पत्ति 3:15 परमेश्वरले जे अगमबाणी गर्नुभएको थियो त्यो गलाती 4:4 उहाँले पुरा गर्नुभएको छ। त्यसै कारणले उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गरेर छोड्नुहुन्छ, जुन मानिसले गर्न सक्दैन, किनभने मानिसको सोच, काम, योजनामा अदल बदल हुन्छ। मानिसले झुटो बोल्न सक्छ, मानिसले मन बदल्न सक्छ र अर्कै कुराहरू गर्न सक्छ, तर परमेश्वरले कहिले पनि आफ्नो काम, योजना र आफ्नो समयमा कहिले पनि उहाँ हेरफेर गर्नु हुँदैन, उहाँ अदल बदल गर्नु हुँदैन।
यसको लागि हामीले याकुब 1:17 हेर्न सक्छौँ, मलाकी 3:6 हेर्न सक्छौँ, गन्ती 23:19 हामी परमेश्वर अदल बदलको हुनुहुँदैन भन्ने कुराहरू हामीले भेट्न सक्छौँ। आउनुहोस् हामी यो गन्ती 23:19 पदलाई पढौँ। परमेश्वर मानिसहरू जस्ता झुटो बोल्नु हुनुहुन्न। उहाँले मानिसले चाहिँ मन बदल्नुहुन्न। आफूले प्रतिज्ञा गरेको कुरा उहाँले पुरा गर्नुहुन्छ। उहाँ बोल्नुहुन्छ र त्यो पुरा गर्नुहुन्छ। हामीले यहाँनिर के कुरा बुझ्न सक्छौँ भन्दा उहाँ आज्ञाकारी परमेश्वर हुनुहुन्छ, उहाँ फेथफुल परमेश्वर हुनुहुन्छ। उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गरेर छोड्नुहुन्छ। उहाँले आफ्नो काम कुनै हेरफेर गर्नु हुँदैन, अदल बदल गर्नु हुँदैन। त्यसकारण उहाँ अदल बदल नहुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसै गरी फेरि हामी अर्को परमेश्वरको गुण र चरित्रहरू हेर्नेछौँ र त्यसमध्ये परमेश्वर ट्रान्सेन्डेन्ट हुनुहुन्छ अथवा उहाँ श्रेष्ठताको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। हाम्रो परमेश्वर श्रेष्ठताको परमेश्वर हुनुहुन्छ अथवा ट्रान्सेन्डेन्ट परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै लिमिटेसन र बाउन्ड्री अथवा सीमाना छैन र विशेष गरी उहाँ हाम्रो सोच समझ कल्पना र अनुमानभन्दा पनि बाहिरको परमेश्वर हुनुहुन्छ। र परमेश्वरलाई हामी ठ्याक्क यस्तै हुनुहुन्छ भनेर हामी बुझ्न पनि सक्दैनौँ, किन भन्दाखेरि उहाँ हाम्रो सोच समझभन्दा पनि बाहिरको परमेश्वर हुनुहुन्छ र हाम्रो मानव दिमागले परमेश्वरलाई बुझ्न सक्दैनौँ, किनभने परमेश्वरको काम हाम्रो दिमागभन्दा बाहिरको छ, किनभने परमेश्वरको शक्ति हाम्रो दिमागभन्दा बाहिरको छ। त्यसै कारणले गर्दा हामीले परमेश्वरलाई 1% पनि राम्रोसँग बुझ्न सक्दैनौँ, किनभने परमेश्वर ट्रान्सेन्डेन्ट हुनुहुन्छ, उहाँ श्रेष्ठताको परमेश्वर हुनुहुन्छ। र यसलाई हामी सपोर्टिङ भर्सहरू केही हेर्न सक्छौँ बाइबलबाट। हामीले यशायाह 55:8 हेर्न सक्छौँ, त्यसै गरी दोस्रो इतिहास 2:6 हेर्न सक्छौँ, त्यसै गरी हामीले प्रेरित 17:24 परमेश्वर ट्रान्सेन्डेन्ट अथवा उहाँ श्रेष्ठताको परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। धन्यवाद छ तपाईँहरू सबलाई। आज यो मेरो टिचिङ, यो भाग 2 तपाईँले सुनिदिनु भयो, तपाईँले हेरिदिनु भयो। प्रार्थना गरिदिनुहोस् आगामी दिनमा म फेरि अर्को भाग 3 असल तरिकाले ल्याउन सकौँ र परमेश्वरको इच्छा योजना चाहिँ पुरा गर्न सकौँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद छ र तपाईँहरूले आफूलाई चाहेको खण्डमा यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुन्छ र जो व्यक्तिलाई चाहेको छ त्यो मार्फत तपाईँहरूले पुर्याइदिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद छ सबै कुराको निम्ति। फेरि हामी अर्कोपल्ट परमेश्वरको कम्युनिकेबल एट्रिब्युट्स अथवा मानिसमा हुने परमेश्वरको गुणहरूलाई लिएर आउनेछौँ। धन्यवाद छ फेरि पनि तपाईँलाई येशू ख्रीष्टको नाममा जय मसीह।